साथीहरू स्वागत छ यहाँ मेरो भिडियोमा। हामी अहिले रोचेस्टरको क्याथेड्रलमा भिजिट गर्दैछौँ।
माथितिर हेर्नु न पिपी, यसरी छोपेर बनाएको
जब त कति हो नि,
हो, त्यतातिर हेर्नु त।
कति राम्रो
छोडिदिने बाटो। कति राम्रो होइन?
नि, कति बनाएको। म टोडुङ बिहानी।
अनि अब कता गयो गयो नि अनि तपाईँलाई
बिहानै तपाईँहरू चाहिँ उता डुलेको पर सक्दैन भनेर।
बेलुका लिएको क्या, बेलुका।
ए
ल
दिउँसो चाहिँ पर कता कता गएको थियौँ, बेलुका तपाईँ जाँदिनँ गले भन्नुभयो अनि नोनोलाई मात्रै लिएको।
गफ पनि हुँदैछ है त्यहाँ, के भन्दै हुनुहुन्छ है त्यति बेला।
ए डोन यहाँ ल्याएको।
हजुर
ए
बुढी मान्छेलाई हकार्दैछ भन्छ है मान्छेले।
भन्नुहोस् बेसरी ह्याकर न त्यो
त्यही यहाँ त पुलिसले पक्रिन्छ।
आउनु यहाँ
धेरै
हेर्नु त पिपी, ऊ पहिला कसरी बनाएको रहेछ यस्तो राम्रो होइन त?
उनीहरूको बुद्धि पनि नि,
यतातिर हेर्नु नि,
बुद्धि त भएको रहेछ।
उता तिमीलाई त्यहाँ घरमा खिच्दिने।
खिच्ने यहाँ हेर्नु।
A civil servant who got very rich under the first Elizabeth, probably looking after Chatham Dockyard, but he paid for almshouses, for example.
जाडो महिनामा आएको थियो नि त। हो, त्यही महिना थियो, जाडो थियो क्या त्यतिखेर। ममा त्यो यति लामो त्यो तेरो कोट सासूलाई लिएर आउँदा क्या, राजुहरूलाई, सासूलाई, पवित्र माइलीलाई, राजेशलाई त्यही राजेशलाई थाहा छ।
पिपी यो माथिको बनाउँदाखेरि के भएन अरे मान्छेहरूको
एउटा चल्यो नि
होइन पिपी? हाम्रो त हेर्दै रिङ्गटा चल्यो त होइन? बाघ पनि रहेछ पिपी, ऊ बाघ पनि रहेछ, ऊ धुरीको मुनि ऊ बाघ देख्नुभयो, ऊ धुरीको मुनि घडी छ।
अहिले यो चाहिँ म बाहिरबाट देखाइराखेको छु यो क्याथेड्रल रोचेस्टर।
अघि भित्रबाट खिचिसकियो, जुन भिडियो तपाईँहरूले देखिसक्नुभयो। अब हामी क्यासलतिर लाग्दैछौँ। अलिअलि उकालो बाटो। कान्छीले कर लाउँछ, अब आइसक्रिम खानै पर्यो। पिपीले त खानुहुन्न होला,
कान्छीले कर लाएपछि अनि
आमा खाने?
खानु पर्यो नि यहाँ।
कर लाउँछ त खानु होला नि त।
कर लगाएको छ, खानुपर्छ ल।
एकछिन है, कुन खाने? तपाईँ कुन खाने?
म आमा म पिपी दाँतले हुन्छ
पिपीको दाँतले दुःख सुख
अब
होइन, यो त खानु मिल्दो रहेछ त पिपीको।
बिमलाले कर लाउँछ त नानी, दबाई खुवाउँछ।
अब कर लाएपछि खानै पर्यो।
कर लगाएपछि खानु पर्यो।
खानु के खानु भन्छ बिमलाले? औषधि दबाई हुन्छ सुगरको भन्छ।
आमामामा झऱ्यो है पिपी,
झऱ्यो
मिठो चाहिँ झऱ्यो नि त।
नझारी खानु है पिपी।
टोक्दा नै झऱ्यो
बिचमा पक्रेर फुटे सबै।
ल दामी भयो। शीतलमा बसी बसी खाएको, कसले चाहिँ छिटो खाइसक्ने भनेको त पिपीले पो छिटो सक्नुभयो त।
पिपीको चाहिँ दाँत मुखभरि छ नि त।
आमामामा म पिपीको खुवाइ, पिपी मिठो छैन कि के हो? मिठो लागेन जस्तो छ पिपीलाई।
मिठो लाग्यो।
नमिठो भए पनि पिपी कर गर्नुहोस् है, कर गर्नुपर्छ।
कर गर्नुपर्छ।
पैसा परेको कर गर्नुपर्छ।
अँ
मुखभरि हेर्नु न पिपीको टिस्यु छैन।
ए भरे अन्तिममा मात्रै, अन्तिममा।
पैसा बिमलाको पैसा कहाँको पो त्यहाँ त खुब
यहाँ छ यहाँ। ए
कता पसिगयो।
ए बुढा चाहिन्छ?
भयो, म अन्तिममा। यस्तो मिठोले सर्क्यो। पिपी अझै खाने?
खाँदिनँ नानी, यति नै पुग्यो,
कर गर्नुहोस् है, कर गर्नुहोस्।
साह्रो पुग्यो।
बल गर्नुपर्छ यो त।
अँ कर यो त बेसरी खानुपर्छ।
अब यति नै, अर्को खाँदिनँ।
चिनीको दबाई कर गर्नुपर्छ।
हैट तेरिको पिपी पो फर्स्ट हुनुभयो त। खोइ मम्मी त कति ढिलो हो, दाँतले हुँदैन रहेछ मम्मी।
मेरो दाँतले हुँदैन नि त।
अँ
पिपीको दाँत मुखभरि छ।
अब
हैट
होला।
यसो गर्नु न, कता हिँडेको हो बिजुली बालेर
हाट भएर पाट भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै।
हामी हेरेको हेरे।
फुलहरू पारी पारी घरहरू हेर्नु, फुलहरू हेर्नु, तल
पिपीको बिरामी पनि अब निको भयो जस्तो छ है।
आमा
गाडी हेर्नु मुनि हो।
आमा
पिपीलाई यहाँ सुगरको दबाई खुवाएर ल्याएको, सुगरको दबाई भनेको आइसक्रिम खाएर यहाँ आएको हो भनेको। सुगर यहाँनिर ए यता ए स्वर्णिम
ए सलिम नमस्ते, के गर्दैछस्? स्कुलदेखि आएको?
अलिकति यता पिपी।
ए हामी यहाँ डुल्दैछौँ नानाहरूसँग। हेर है उतापट्टि समुद्र।
समुद्र त यता हो नि त पिपी, खै कता? ए
के हेर्नु जाने? हेर्नु जाने भए हेर्नु।
फुल चाहिँ यसरी मजाले रोपिएको छ, दामी छ।
क्या
ल जाउँ त।
ल
हामी हेरेको हेरे।
त्यो होइन क्या, म चाहिँ हिँड्दै आउँछु, तपाईँ चाहिँ यहाँनिर बस्नु।
सही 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 हिँड्दै आऊ तिमी चाहिँ, हेर अलि तिमी त सही सही हिँड्दै आउनुपर्छ नि त, सही सही हिँड्दै। कता हिँडेको हट भएर पट भएर ब्युटी भएर म त हेरेको हेरेकै, म त हेरेको हेरे।
कता हिँडेको हो बिजुली बालेर हट भएर।
ल भन, कता हिँडेको, खोइ त बिजुली बालेर, कता हिँडेको हट भएर पट भएर, म त हेरेको हेरे, म त हेरेको हेरे, फेरि बत्ती बालेर।
बिजुली बालेर त हेरेको हेरै, म त हेरेको हेरै, बिजुली बालेर।
हस् त, आजको भिजिट के कस्तो भयो हाम्रो, यसो कमेन्ट गर्नुहोला दर्शकहरू। बबाई भन्न चाहन्छु म तपाईँहरूलाई। हस् त।